झन् ठ्याक्कै ठ्याक्कै गयो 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 गयो। एकचोटि गयो त्यो जान्छ के।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, सदाको दिन जस्तै आज पनि एउटा नयाँ विषयवस्तु अथवा आज घटना लिएर उपस्थित भएको छु।
यसरी बाटो पूर्ण रूपमा तलतिरबाट खोलेर फेरि बाटो कटिङ गरिरहेको छ यो अवस्था। अब यो मान्छे हिँड्नु भन्नु भए पनि खासै गाडी मोटरसाइकललाई पनि झौटौटौ बनाउँछ हिँड्ने बाटो होइन, एकदमै झौटो
पक्कै पनि भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। तपाईहरूले यो दृश्यमा देख्न सक्नुहुनेछ, यो दृश्य हो प्युठान रोल्पा सडक
अरू मोटरसाइकल एउटा उतापट्टि एकदम उतापट्टिको यो
खण्ड अन्तर्गतको
ढल चाहिँ लगभग तपाईँको एकदम लगभग
गोठिवाङ्ग को दृश्य हो,
50 फिट जति गहिरो तलाउ जस्तो धबधबा बनिसकेको छ।
जहाँ तपाईले दृश्यमा देख्न सक्नुहुनेछ जलमग्न अवस्थामा रहेको
यो अब बाटो पूर्ण रूपमा भइसकेको अवस्था
बाटोको छेउ अनि आधा बाटो पक्की बाटो चाहिँ भत्काएर लगिसकेको अवस्था छ
कटिङ छ। अनि अब यो बाटो समय अलि लामो
भने पूर्ण रूपमा गाडीहरूको आवत जावत बन्द भएको अवस्था छ।
यो अब 2-3 दिन लाग्ला जस्तो
तपाईहरूले दृश्यमा हेर्न सक्नुहुनेछ
हेरौँ। अब कोसिया पनि
बाटोको आधा बाटो चाहिँ तपाईको बगाइसकेको अवस्था छ भने देख्न सक्नुहुनेछ लाखौं सयौंका संख्यामा यात्रुहरू हुनुहुन्छ, अल्पत्र पर्नुभएको यात्रुहरू हुनुहुन्छ।
उताबाट
बीच बाटो पनि अल्पत्र पर्नु भएको छ।
यसरी गर्ने
यो बाटो खुल्ने यकिन पनि भइसकेको छैन। यो खाडल देख्न सक्नुहुनेछ, खाडलमा पनि धेरै पानी जम्मा भएको छ।
गहिराइ देखिन्छ होइन,
अझै यो पनि लग्ने जस्तो सम्भावना बढिसकेको छ।
50 फिट जति पानी जम्मा भइसकेको छ।
हेर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
अब मैले माथि राखेको छु। अब एकदम तल ढल कति तल छ भनेर हेर्नु होइन, तपाईँको यसरी हेर्नु, यही यो गहिराइको तलपट्टि ढल हेर्दै जानु, टक्क तल छ।
हेर्न सक्नुहुनेछ तलको बाटोको तल मुनिको अवस्था हो यो।
यहाँबाट हेर्नु यो माथिपट्टि ढुङ्गा छ अझै तल यो
ल हेर्नुहोस्, यस्तो छ अवस्था। तल सबै तपाईँको बगाएर लैसकेको अवस्था छ।
तल छ। यो ढलको जति यो लेभलमा हेरेको पानी भनेको यो धेरै छ। अब यसको नदेखौँ
पुरा खोलो बगाइ चाहिँ भइरहेछ, खोलो नै आए जस्तो। ल हेर्न सक्नुहुनेछ, सयौँ यात्रुहरू अल्पत्र रूपमा हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भनेर निकास निस्किन्छ कि भनेर सोध्दै हुनुहुन्छ। तर दृश्य हेर्दा लाग्छ त्यति सहज तरिकाले खुल्ने अवस्था छैन।
तलबाट खोलिनु अहिले पनि सम्भव भएको
सुन्नमा आएअनुसार यो 2 देखि 3 दिनसम्म लाग्ने भन्ने कुरा छ।
देखिन्छ अन्दाजले।
हेर्नुहोला, यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला।
पहिला पानी निकास पनि छ, कहाँबाट काट्ने भन्नेमा पनि पानी ननिकालिकन काम गर्न सम्भव छैन।
र यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ जय जय नेपाल युट्युब च्यानल। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु र सँगै रहेको बेल आइकनमा थिच्नुहोला भन्न चाहन्छु।
यो ढल गहिराइको पानीलाई अब कसरी कटान गरेर निकाल्ने, उतापट्टि खोलिएको भएको नाताले उतापट्टि ढुङ्गा राख्नु सम्भव नभएको नाताले 50-60 टिप्पर थियो ढुङ्गा हालेर मात्रै सम्पूर्ण हुन्छ भन्ने सुनिन्छ।
यदि यो भिडियो सम्पूर्ण सर्वसाधारणको
यो धेरै खाँचो छ भन्ने कुरो छ। यो लगभग लगभग तपाईँको यो एकदम
नजरमा पुर्याउन चाहनुहुन्छ भने भिडियो सेयर गर्नुहोला
एकदम म्याक्सिमम् गहिराइ छ हेर्नु। अब यो
पनि भन्न चाहन्छु।
टिप्पर छ यसरी
देख्न सक्नुहुनेछ बिचरा आमाहरू, बाबाहरू होइन, अङ्कलहरू हिँड्नु भएको छ।
पैदल बाटो अवस्था यसरी गाडी सम्पूर्ण सवारी साधनहरू यो
अब अरू बस्नु मिल्ने जतिहरू चाहिँ बस्दै पनि हुनुहुन्छ। उपाय नभएको मान्छेहरू चाहिँ पैदल हिँड्ने तरकारमा आउँदै हुनुहुन्छ, हिँडिराख्नु भएको अवस्था छ।
यसरी मान्छे अब हिँड्ने तयारीमा छ।
हेर्नुहोला दृश्यमा।
ल।
तपाईँले हेर्न सक्नुहुनेछ अहिले बाटो फेरि पूर्ण रूपमा आधी बाटो भत्किएको बाटो पनि फेरि भत्किसकेको अवस्था छ। दृश्यमा हेर्नुहोला। ल हेर्नुहोस्, यस्तो भइसक्यो, हेर्दा हेर्दै पुरै भत्किसकेको अवस्था छ। ल हेर्नुहोस्, बाटो पैदल हिँड्ने पनि अब ठाउँ लगभग गइसकेको अवस्था छ।
माथि।
यो त पुरै पेटी जस्तो भयो त, खतरा पेटी जस्तो भयो, पेटी जस्तो पो भयो त यार पुरै त। केही हुन्न, यता भर्ने यही हो, अब यही हो, राम्रो चाहिँ भऱ्यो, अब त पहिलो टिकट भयो, अब ल्याउने त्यही हो, टिकट ल्याएर डाङ डाङ पर्ने हो। हेमपाइप त एक रात हाल्नु पऱ्यो, अब सिधै ल्याएको तर पानी पराएर आउने
कहिले आउनु भयो भोलि?
ए दिदी यता आउनु पर्दैन भयो। ल कति साह्रो
यो जाली खस्छ कि पुरै हेर्नु है, खोल्दै छैन।
होइन, त्यो त जाली त जान्छ।
यतापट्टि त पानी बढिरहेछ कि यतापट्टि।
अब प्रेसरमा पानी छैन, अब पोख्नु पर्ने हुन्छ भन्ने
तपाईँले देख्न सक्नुहुनेछ बाटो लगभग लगभग अब लैसकेको अवस्था छ, पूर्ण रूपमा पक्की बाटो पुरै नै लैसकेको अवस्था छ।
यो सब काटेर अब त छैन, भित्र पुरै गरिसकेको। अब बाटोको हालत यस्तो छ, हेर्नु। अब तल ड्राइभर काट्दै रहेछ, कटिङ भइरहेछ एकदम घरमा खेती एकदम अब जोडिङमा छ।
सम्म भिडियो हेरेर सपोर्ट गर्नुभयो सम्पूर्ण तपाईँहरूप्रति हार्दिक हार्दिक नमन भन्न चाहन्छु। आजको लागि यो भिडियोबाट बिदा माग्छु। हस् त, नमस्ते।